नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरूलाई छिट्टो मिठो र हेल्दी खाजा उसिनेको मकै र प्युठाने लसुनको पातको चटनी बनाउने तरिका लिएर उपस्थित भइसकेकी छु। ओहो, मलाई त साह्रै भोक पो लागिरहेको छ त। ल छिटो छिटो बनाउनतर्फ लागौँ है त। सुरुमा कुकरमा हरियो मकैलाई राख्नुहोस्। मकैको खाजा त बनाउन लाग्यो, तर मकैको फाइदाहरू पनि त जान्न जरुरी छ। मकैले शरीरमा जम्मा भएको अतिरिक्त चिल्लो पदार्थ कम गर्न सहयोग गर्नुका साथै मोटोपनालाई पनि घटाउँदछ। यसमा रहेका पौष्टिक तत्त्वले विभिन्न प्रकारका रोगबाट पनि बचाउँदछ। हेर्नुहोस् त, मैले कुकरमा मकै राखी पनि सकेको छु र थोरै पानी हाल्नुहोस्। अब कुकरको ढक्कनी पनि लगाउनुहोस्। अब ग्यास बालेर 6-7 सिटी लगाउनुहोस्। यो मकै अलिक छिप्पिसकेको भएर 6-7 सिटी लगाउनु पर्यो। अब कुकरलाई ग्यासबाट निकाल्नुहोस् र त्यही ग्यासमा 3वटा जति सुकेको खुर्सानीलाई ग्यासमा पोल्नुहोस्। म चाहिँ बारीमा आएको छु लसुनको पात लिनलाई। हेर्नुहोस् त, यो प्युठाने लसुनको पात कति ठुलो ठुलो हुन्छ र लोकल लसुनको पातको तुलनामा नरम पनि हुन्छ। लसुनको पातलाई धोएर काटेर पनि राखिसक्यौँ। सिलौटा र लोहोरोलाई पनि राम्रोसँग धोएर राख्नुहोस्। यसमा अघि पोलेको खुर्सानी पनि राख्नुहोस्। त्यस्तै गरी हजुरहरूले लसुन पनि राख्नुहोस् र अघि काटेको लसुनको पत्ता, धनियाँको पत्ता राख्नुहोस् र स्वाद अनुसार नुन पनि राखिदिनुहोस् र लोहोरोले पिसिदिनुहोस्। यसलाई चाहिँ हजुरहरूले मसिनो गरी पिस्नुहोस्। अब चटनी पनि तयार भयो। कुकरको ग्यास गइसकेपछि ढकनी खोल्नुहोस्। यति मिठो मकैको सुगन्ध आइरहेको छ कि कुरै नगरौँ। यसलाई मैले छिटो छिटो थालमा पनि राखिसकेँ। छिटो मिठो र हेल्दी मकैसँग ट्वाक्क पिरो चटनी खाँदा त आहा। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। हवस्, धन्यवाद।